आज माघ 16 गते शहीद दिवस। शहीदहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी मनाइयो। समृद्धिको आकांक्षा पूरा गर्नु नै शहीदप्रति सच्चा श्रद्धाञ्जली भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले गरे शहीद स्मारक र शहीद गेटमा पुष्पहार अर्पण। शहीदको बलिदानीबाट परिवर्तनका लागि काम गर्ने शौर्य प्राप्त हुने प्रधानमन्त्री ओलीको जिकिर। स्वाधीन अर्थतन्त्र निर्माण गर्न सके शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। शहीद दिवसको अवसरमा काठमाडौँ महानगरको प्रभात फेरी कार्यक्रम सम्पन्न। शहीदका सपना पूरा गर्न नेतृत्व वर्ग एक हुनुपर्नेमा उपप्रमुख सुनिता डंगोलको जोड। भ्रष्टाचार नियन्त्रण हुनै पर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। प्रधानमन्त्री ओलीले भने भ्रष्टाचार नियन्त्रण गर्ने कुरा स्टन्टबाजी होइन, लोकतन्त्र भनेको अराजकता होइन, देशलाई विभाजित गर्ने कार्य स्वीकार्य हुँदैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, हाम्रो राजनीति बरालिन थाल्यो, पार्टी भनेको चुनाव टु चुनाव मात्र होइन, सरकार समृद्धिको यात्रामा रहेको गृहमन्त्री रमेश लेखकको जिकिर। गणपूरक संख्या नपुग्दा पूर्वाधार विकास समितिको बैठक स्थगित। सामाजिक सञ्जालको कुप्रसारबाट आजित प्रधानमन्त्री भन्छन्, अब त रिस उठ्न पनि छाड्यो। एमाले सचेतक सुनिता बरालले संसदमा दर्ता गराइन् जरुरी सार्वजनिक महत्वको प्रस्ताव। ऊर्जा मन्त्री विरुद्ध उजुरीको छलफलमा कांग्रेस सांसद अनुपस्थित, पुगेका पनि हाजिर गरेर हिँडे। मन्त्री पुगे, सांसद पुगेनन्। संसदीय समितिमा सोभिता गौतमले भनिन्, आशिका तामाङप्रति राज्यले गलत रवैया देखायो। अखिल क्रान्तिकारीको कोषाध्यक्षमा फूलमाया विजयी, सचिवमा उपरकोटी र राईलाई सर्वाधिक मत। पाथिभरा मुकुमलुङ केबलकार विवादबारे ताप्लेजुङका सांसद भट्टराईको 19 बुँदे ध्यानाकर्षण। मुकुमलुङको समस्या वार्ताबाट हल हुनुपर्नेमा एमाले सचिव योगेश भट्टराईको जोड। स्वास्थ्य र शिक्षा मन्त्रीको निर्णय विरुद्ध सडकमा उत्रिए आवासीय चिकित्सक। कांग्रेस सभापति शेरबहादुर देउवाले भने, हाम्रो अर्थतन्त्र उत्पादन भन्दा व्यापारमुखी बन्दै गएको छ। स्थानीय उद्यमशीलताको विकास र रोजगारी सिर्जना अहिलेको आवश्यकता रहेकोमा देउवाको जोड। सर्वोच्चको आदेशले पहाडी क्षेत्रमा पूर्वाधार केही पनि नहुने स्थिति देखिएको पूर्वाधारविद अरुण कुमार सुवेदीको जिकिर। क्यानाडा पठाइदिन्छु भन्दै अनलाइन मार्फत 66 लाख ठगी, भारतीय सहित 5 जना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा ट्रम्प विरुद्ध आपराधिक अनुसन्धान गर्ने सरकारी अधिकारीहरू बर्खास्त। अमेरिकी सिनेटद्वारा स्कट बेसेन्टलाई ट्रेजरी सेक्रेटरीमा नियुक्त। भागदौडमा कम्तीमा 14 जनाको मृत्यु भएपछि रोकियो कुम्भ मेलाको अमृत स्नान। एयर बुसानको विमान उडान भर्नु अघि पुच्छरमा आग लागि 3 जना घाइते। इजरायली कब्जाको जवाफ दिने हेजबुल्लाहको चेतावनी। खेलखबरमा टाइगर कप भलिबल प्रतियोगितामा ट्राभल इन्क्वायरी थाइल्याण्डको सान्त्वना जित। शहीद गेटमा सभापति कपको ट्रफी अनावरण। केपी ओली कप फुटबल प्रतियोगिता फागुन 11 गतेदेखि हुने, विजेताले 15 लाख पुरस्कार प्राप्त गर्ने। र स्मिथ बने टेस्ट क्रिकेटमा 10,000 रन पूरा गर्ने चौथो अस्ट्रेलियन खेलाडी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज शहीद दिवस, शहीदहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी मनाइयो। यस सम्बन्धी प्रसङ्गबाट। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिनेहरूको सम्झनामा आज शहीद दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रमसम्म 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। महानगरपालिकाले माघ 10 गतेदेखि 16 गतेसम्म साताव्यापी कार्यक्रम गरी शहीद सप्ताह मनाउने गर्दछ। स्वतन्त्रताको माग गर्दा विक्रमसम्म 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेको स्थित पसलीमा, माघ 13 गते धर्मभक्त माथिमालाई सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। माघ 16 गते आइतबार शहीद दिवसका अवसरमा बिहान शान्ति बाटिका रत्न पार्कदेखि शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी कार्यक्रमको आयोजना गरियो। प्रधानमन्त्री, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायको ब्यान्ड टोली र मार्च पास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेको थियो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले विकास र समृद्धिको आकांक्षा पूरा गर्नतर्फ अग्रसर भएमा शहीदप्रति सच्चा श्रद्धाञ्जली हुने बताएका छन्। शहीद दिवसका अवसरमा शुभकामना दिँदै उनले महान शहीदहरूको बलिदानद्वारा प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुने बताएका छन्। त्यसका लागि सबैले आआफ्नो तर्फबाट खेल्नुपर्ने भूमिकालाई इमान्दारिताका साथ पूरा गर्न शहीद दिवसले थप प्रेरणा प्रदान गर्ने उनको विश्वास छ। आफ्नो अमूल्य जीवनलाई जनता र राष्ट्रका हितका खातिर समर्पण गर्नु नै शहादत हो। यस दिवसले सम्पूर्ण राजनीतिक दल, आम जनसमुदाय र सम्बद्ध सबैलाई नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न मन, वचन र कर्मले समर्पित हुने प्रेरणा र हौसला प्रदान गर्न सकोस् भन्ने कामना गर्दछु, राष्ट्रपति पौडेलले भनेका छन्। दिवसको अवसरमा उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पनि शुभकामना सन्देश दिँदै स्वावलम्बी अर्थतन्त्र सहित सामाजिक तथा आर्थिक रूपमा सबल, सुदृढ र विकसित मुलुक निर्माणका लागि शहीदहरूको साहस सबैका लागि प्रेरणा भएको उल्लेख गरेका छन्। शहीदहरूले स्वतन्त्र, समृद्धि र शान्त नेपाल निर्माण गर्न प्रेरणा प्रदान गरेको उनले उल्लेख गरेका छन्। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानिया राणा शासन, पञ्चायती व्यवस्था तथा राजतन्त्र विरुद्ध प्रजातान्त्रिक क्रान्ति एवं लोकतान्त्रिक जनआन्दोलनमा आफ्नो जीवन बलिदान गर्नेहरूको सम्झनामा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौर स्थित शहीद स्मारक र शहीद गेट पुगी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। शहीद दिवसका अवसरमा उनले प्रजातन्त्र र गणतन्त्रका लागि जीवन उत्सर्ग गर्ने शहीदहरूको सम्मानमा शालिगमा पुष्पहार अर्पण गरे। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी आज देशभर शहीद दिवस मनाइएको छ। विक्रमसम्म 2007 पछि हरेक वर्ष माघ 16 गते विभिन्न कार्यक्रमसहित शहीद दिवस मनाउने गरिएको छ। सो क्रममा उपप्रधानमन्त्री, मन्त्रीगण, विभिन्न राजनीतिक दलका सांसद, नेपाल सरकारका मुख्य सचिव, सुरक्षा अङ्गका प्रमुख, काठमाडौँ महानगरपालिकाका प्रमुख लगायतले शहीदहरूप्रति श्रद्धाञ्जली प्रकट गरे। प्रधानमन्त्री ओलीको प्रमुख आतिथ्यतामा सिंहदरबार परिसरमा शहीद दिवस विशेष समारोह आयोजना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शहीदहरूको बलिदानको प्रेरणाबाट परिवर्तनका लागि काम गर्ने शौर्य प्राप्त हुने बताएका छन्। राष्ट्रिय शहीद दिवस 2081 का अवसरमा आज नेपाल सरकारद्वारा सिंहदरबार परिसरमा आयोजित मूल समारोहको कार्यक्रममा प्रधानमन्त्री ओलीले राणा शासनको अन्त्यका लागि र विभिन्न कालखण्डमा लोकतन्त्रका लागि सङ्घर्ष गरेर बलिदान दिएका महान शहीदहरूले देशका लागि दिएको योगदान महत्त्वपूर्ण भएको बताए। प्रधानमन्त्री ओलीले शहीदहरूकै बलिदान र प्रेरणाबाट मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रको प्राप्ति भएको र यस प्रणालीमा सम्पूर्ण शक्तिको स्रोत सार्वभौम जनता भएको उल्लेख गरे। उनले यस प्रणालीलाई सबल र दिगो बनाउन आफूहरू लागि परेको जनाउँदै वास्तविक र पूर्ण लोकतन्त्रका लागि जनताका प्रतिनिधिले त्यस भावनाका साथ काम गर्नुपर्नेमा जोड दिए। उनले राजनीतिक प्रणालीमा परिवर्तन भइसकेकाले अब तानाशाही शासन सत्ताको बचाउका लागि शान्तिपूर्ण आन्दोलनमा लागेकालाई हत्या गर्ने त्यस प्रकारको श्रृङ्खला अन्त्य भएको बताए। उनले अहिले लोकतान्त्रिक प्रणाली र प्रक्रियाको रक्षाका लागि न्यायोचित कानून बमोजिम समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यमा वर्तमान सरकार स्पष्ट रूपमा अघि बढिरहेको जनाए। हामीले लामो सङ्घर्षबाट लोकतन्त्रको स्थापना गरेका छौँ। लोकतन्त्र भनेको अराजकता होइन, यो विकसित, सभ्य र सुशासनयुक्त प्रणाली हो। यदि व्यवस्थामा वा शासकहरूमा कुनै परिवर्तन गर्नु छ भने लोकतान्त्रिक बाटा र विधिबाट गर्न सकिन्छ, तर लोकतन्त्रका नाममा देशलाई विभाजित गर्ने र विकासलाई अवरोध सिर्जना गर्ने कार्य स्वीकार्य हुन सक्दैन, प्रधानमन्त्री ओलीले भने। देशको रक्षा र विकास सुशासनका लागि यो सरकार अगुवाई गर्न तत्पर रहेको छ। हामी शहीदले देखाएको मार्गमा सधैँ अविचलित रहनेछौँ। कार्यक्रममा प्रतिनिधि सभाका उपप्रधानमन्त्रीहरू, मन्त्रीगण, प्रतिनिधि सभाका उपसभामुख, प्रधानमन्त्रीका मुख्य सल्लाहकार, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, सचिवहरू र विशिष्ट व्यक्तिहरूको उपस्थिति थियो। यसअघि प्रधानमन्त्री ओलीले लैनचौर स्थित शहीद स्मारक र शहीद गेटमा पुगेर शहीदप्रति सम्मान प्रकट गरेका थिए। नेपाल सरकार मन्त्री परिषदको मंगलबारको बैठकले यस दिवसलाई राष्ट्रिय स्तरमा मनाउने निर्णय गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जीवन उत्सर्ग गर्ने अमर शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। शहीद दिवसका सन्दर्भमा बुधबार एक विज्ञप्ति निकालेर उनले नागरिक स्वतन्त्रता, लोकतन्त्रको स्थापना र राष्ट्रियताको रक्षाका लागि आफ्नो प्राण आहुति गरेका सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति श्रद्धाञ्जली प्रकट गरे। विज्ञप्तिमा अध्यक्ष नेपालले सामाजिक न्याय सहितको समतामूलक र सभ्य समाज निर्माण गर्ने शहीदको आकांक्षालाई साकार बनाउन सम्पूर्ण राजनैतिक दल, आम जनसमुदाय लाग्नु गर्नेमा जोड दिँदै देशमा स्वाधीन एवं स्वावलम्बी अर्थतन्त्र निर्माण गर्न सकेमा शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास व्यक्त गरे। काठमाडौँ महानगरपालिकाले शहीद दिवसको अवसरमा प्रभातफेरी सहित माल्यार्पण तथा स्मृति सभा कार्यक्रम आयोजना गरेको छ। 12 वर्ष यता काठमाडौँ महानगरपालिकाको अध्यक्षतामा शहीद दिवस मूल समारोह गठन भई सप्ताहव्यापी शहीद दिवस कार्यक्रम आयोजना हुँदै आएको छ। यसै क्रममा यस वर्ष पनि माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। त्यसै कार्यक्रमको तालिका अनुसार माघ 16 गते शहीद दिवसको दिन काठमाडौँ महानगरले हरेक वर्ष जस्तै शान्ति वाटिकाबाट शहीद स्मारकसम्म र्यालीको आयोजना गरेको थियो। र्यालीमा नेपाल सरकारका मन्त्रीहरू, संवैधानिक अङ्गका पदाधिकारीहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारी, संविधान सभा तथा व्यवस्थापिका संसदका सदस्यहरू सहभागी भएका थिए। महानगरपालिकाले शहीद दिवस मनाएको छ। माघ 16 गते हरेक वर्ष शहीदहरूको स्मरणमा शहीद दिवस मनाउने गरिन्छ। सोही अनुसार आज शहीदहरूको स्मरणमा लैनचौरमा शहीदहरूको शालिगमा माल्यार्पण र पुष्पगुच्छा अर्पण गरिएको छ। सोही अवसरमा काठमाडौँ महानगरपालिकाद्वारा आयोजित कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले शहीदहरूको सपना पूरा गर्न एकै ठाउँमा उभिएर काम गर्न जरुरी रहेको बताइन्। उनले शहीदका सपना पूरा गर्न नेतृत्ववर्ग सबै एक हुनुपर्ने बताइन्। उनले भनिन्, शहीदहरूले देख्नु भएको सपना र त्यो सपना पूरा गर्न वास्तविक रूपमा शहीदहरूको सपना पूरा गर्नका लागि एकै स्थानमा उभिएर हरेक तहका शासन व्यवस्थाको नेतृत्व उभिनुपर्ने अवस्था आएको छ। त्यसका लागि सम्पूर्ण नेतृत्वदायी भूमिका निभाइरहनुभएका नेतृत्वलाई अनुरोध गर्न चाहन्छु। माघ 10 गतेदेखि काठमाडौँ महानगरपालिकाले शहीद दिवस मनाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताएका छन्। बुधबारबाट काठमाडौँमा सुरु भएको प्रथम युवा कानून व्यवसायी सम्मेलनको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। उनले भ्रष्टाचार नियन्त्रण गर्नै पर्ने भन्दै आफूले थाहा पाएसम्म भ्रष्टाचार हुन नदिने र भए नियन्त्रण गर्ने उल्लेख गरे। भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ। अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भनेको छ। प्रधानमन्त्री ओलीले भने थाहा पाएसम्म, जाने बुझेसम्म कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भए नियन्त्रण गर्छु, यो स्टन्टबाजी होइन। उनले आफ्नै श्रीमती राधिका शाक्यको नाममा स्विजरल्यान्डको बैंकमा 41 करोड डलर छ भन्ने भ्रमपूर्ण प्रचार गरिएको भन्दै आपत्ति जनाए। उनले भने, हुन त हिजो बिहान यसो फेसबुक खोलेर हेरेको हिन्दीमा एकजना भनिरहेको रहेछ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यको नाममा स्विजरल्यान्डको बैंकमा 41 करोड डलर छ। सुन्दा रिस उठ्नुपर्ने, अब त रिस उठ्न पनि छोड्यो, मजा लाग्छ। यस्तो भन्नेहरू त धरतीमा एकै खालका मान्छेहरू हुँदो रहेछन् क्या। प्रधानमन्त्री ओलीले देश र जनताप्रति निष्ठा राखेर इमान्दार भएर काम गर्ने बताएका छन्। यस्तै प्रधानमन्त्री ओलीले बुधबार नै राष्ट्रिय शहीद दिवस 2081 को अवसरमा सरकारद्वारा सिंहदरबार परिसरमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै अहिले लोकतान्त्रिक प्रणाली र प्रक्रियाको रक्षाका लागि न्यायोचित कानून बमोजिम समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यमा वर्तमान सरकार स्पष्ट रूपमा अघि बढिरहेको बताए। उनले भने, हामीले लामो सङ्घर्षबाट लोकतन्त्रको स्थापना गरेका छौँ। लोकतन्त्र भनेको अराजकता होइन, यो विकसित सभ्य र सुशासनयुक्त प्रणाली हो। यदि व्यवस्थामा वा शासकहरूमा कुनै परिवर्तन गर्नु छ भने लोकतान्त्रिक बाटा र विधिबाट गर्न सकिन्छ, तर लोकतन्त्रका नाममा देशलाई विभाजित गर्ने र विकासलाई अवरोध सिर्जना गर्ने कार्य स्वीकार्य हुन सक्दैन। शीतल निवासबाट विदा भएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पूर्व महामहिमका हैसियतमा चुपचाप बस्ने धेरैको अनुमान विपरीत सक्रिय हुन थालेकी छन्। उनको सक्रियतालाई एमालेकै केही नेता कार्यकर्ताले पचाउन नसकिरहेको बेला इटरीमा भएको कार्यक्रममा उनले पार्टी भनेको कमिटी टु कमिटी मात्रै नभएको भन्दै जवाफ दिएकी छन्। अनौपचारिक भेटघाट भनिएको कार्यक्रममा भनिन्, पार्टी भनेको चुनाव टु चुनाव मात्रै पनि होइन, हाम्रो राजनीति बरालिएको छ। उनले भनिन्, चुनाव जित्ने अनि फेरि चुनाव जित्ने। उनले पार्टी कमिटीभन्दा बाहिर पनि पार्टी भएको बताइन्। उनले आफूलाई एमाले राष्ट्रपतिका लागि पठाएको बताउँदै राष्ट्रपतिको जिम्मेवारीमा रहँदा राष्ट्रपतिकै काम गरेको बताइन्। उनले भनिन्, अब म राष्ट्रपतिको भूमिकामा छैन, एमालेमा त होला नि। उनले आफ्ना समकालीन र अग्रजहरूसँग भेटघाट गर्ने योजनासहित कोशी प्रदेश आएको बताइन्। उनले भेटघाट कार्यक्रमको मञ्चमा बसेका धेरै नेताहरूको नाम लिँदै भनिन्, अहिले त उहाँहरूसँगको दूरी पनि बढेको छ, उहाँहरू एमालेको नेताहरू हुनुभएको छ, म चाहिँ अहिले साझा साझा जस्तो भएछु। मञ्चमा एमाले उपाध्यक्ष गुरु बराल, पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य भगवती चौधरी, राष्ट्रिय सभा सदस्य इन्दु गौतम, केन्द्रीय सदस्य लक्ष्मी गौतम, केन्द्रीय सदस्य अमृता सुब्बा, केन्द्रीय सदस्य मन्जु भण्डारी लगायत थिए। यस्तै एमाले सुनसरी इन्चार्ज जगदीश कुसैयत र कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारी मञ्चमा थिए। कार्यक्रममा उनले राजनीति भनेको यान्त्रिक मात्रै नभएको बताइन्। अहिले यान्त्रिक जस्तो भयो कि उनले प्रश्न गर्दै भनिन्, राजनीति भनेको काम गर्न जाने हो, पद मात्रै ओगट्ने होइन। पार्टीले काम गर्छु भन्छ तर किन काम गर्दैन? स्वास्थ्य क्षेत्रको प्रसङ्ग निकाल्दै उनले पार्टीले राम्रोसँग काम गर्न नसकेको बताइन्। मैले एमालेलाई मात्रै भनेको छैन, अस्पताल जाँदा डाक्टरको व्यवहारले आधा रोग निको हुनुपर्ने हो, तर व्यवहारले 200% बिराम बढेको सुन्छु। मलाई त परेको छैन, मैले सुनेको छु। पार्टीले स्वास्थ्य विभाग पनि बनाएका छन्, आफ्ना स्वास्थ्य कर्मीहरूलाई किन पढाउँदैनन्? कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले महिलालाई नेतृत्वमा पुग्न धेरै जन्जिर तोड्नुपर्ने बताइन्। उनले महेन्द्र मोरङ क्याम्पसमा सोभियोमा कोषाध्यक्ष उम्मेद्वार बन्दाको विद्यार्थीकालको स्मरण सुनाउँदै भनिन्, त्यो बेला सभापतिमा भरतराज पोखरेललाई उठाइयो, मलाई कोषाध्यक्षको उम्मेद्वार बनाइयो। महिलालाई त्यो बेला पनि पहिलो पदमा उठ्न दिइँदैन थियो। क्षमता नभएर सभापति नबनाएको होला, मेरो क्षमता नभएको भए राष्ट्रपति हुन्थे त। पूर्व राष्ट्रपति भण्डारीले युवाहरूको अवस्था देखेर मन जलेको भन्दै केही गर्नका लागि शक्तिमा आउनुपर्ने बताइन्। उनले भनिन्, शक्ति भनेको संगठन हो, केही गर्नका लागि संगठन बनाएर काम गरौं। उनले आफू राष्ट्रपति हुँदा 3 तहको सुरक्षा घेरामा रहेको भन्दै अब आफू कार्यकर्ताको सुरक्षा घेरामा रहेको बताइन्। उनले भनिन्, अब म तपाईहरूको सुरक्षा घेरामा छु, छलफल गरौं, छलफल गर्नका लागि फुर्सदमा छु। उनले मंगलबारका लागि तय गरेको कार्यक्रममा सहभागी हुन एक दिन अगावै विराटनगर आएको बताउँदै 2-4 दिन अझै छलफल र कुराकानी गर्न बस्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकले सरकार सुशासन सहितको विकास र आर्थिक समृद्धिको यात्रामा निरन्तर लागिरहेको बताएका छन्। राष्ट्रिय शहीद दिवसका अवसरमा संघीय सरकारले सिंहदरबार परिसरमा आयोजित मूल समारोहमा उनले सरकार शहीदहरूले देखाएको बाटोमा अघि बढ्दै गएको बताए। देशमा दिगो शान्ति, सुशासन, समृद्धि, स्थायित्व र विकासको मार्गलाई सुदृढ गर्दै जानु राष्ट्रिय दायित्व भएको उनको भनाइ थियो। गृहमन्त्री लेखकले संविधानले परिकल्पना गरेको मुलुकमा दिगो शान्ति र स्थायित्व कायम गर्दै राष्ट्रिय एकता, समुन्नति तथा समाजमा सद्भाव कायम राख्नुपर्ने र सबै मिलेर न्याय, समानता र समृद्ध नेपालको परिकल्पनालाई साकार पार्ने कार्यमा जुट्नुपर्ने पनि बताएका छन्। संविधानको रक्षा, संघीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण राष्ट्रिय आवश्यकता भएको बताउँदै गृहमन्त्रीले सबैले सहमति, समन्वय र सहकार्यका माध्यमबाट संविधानको रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्दै जानुपर्ने धारणा राखे। उनले वर्तमान सरकार नागरिकको पक्षमा रहेको भन्दै कानूनी शासन स्थापना सरकारको पहिलो प्राथमिकता रहेको उल्लेख गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको गणपूरक संख्या नपुग्दा पूर्वाधार विकास समितिको बैठक स्थगित भएको छ। बुधबार बिहान 11:30 बजेका लागि बोलाइएको बैठकमा सांसदहरूको गणपूरक संख्या नपुगेपछि स्थगित गरिएको समितिका सभापति दीपक सिंहले जानकारी दिएका हुन्। उनले समिति बैठक बस्नको लागि 14 जना सांसद आवश्यक भए पनि 12 जना मात्रै सांसद उपस्थित भएको जानकारी दिए। 2 जना नपुगेर 1 घण्टासम्म कुरे पनि सांसदहरू उपस्थित नभएकाले बैठक स्थगित भएको उनको भनाइ छ। उनले शहीद दिवस र सार्वजनिक बिदा भएकाले सांसदहरू बाहिर जिल्ला जानुपर्ने भएकाले पनि नेपाली कांग्रेसका सांसदहरूले बैठक सार्न आग्रह गरे पनि बैठक बोलाइसकेकाले स्थगित गर्न नसकिएको बताए। उनले बैठकमा नेपाली कांग्रेसका 2, एमालेका 5, माओवादीका 1, राप्रपाका 2 जना, जसपाबाट 1 र राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2 जना नै बैठकमा उपस्थित नभएको जानकारी दिए। उनले समितिको बैठक आगामी माघ 24 गते बिहान 8:30 बजेका लागि बोलाउने निर्णय भएको बताए। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पूर्वाधार समितिमा 2 ठूला जलविद्युत परियोजनाहरू मुगु कर्णाली र किमाथाङका अरुण परियोजना निजी क्षेत्रलाई दिने निर्णयका विरुद्ध परेको उजुरीका विषयमा मन्त्रालयको धारणा माग गर्नको लागि मन्त्रीलाई बोलाएको बताए। उनले समितिमा कोरम पुर्याउँदा पुग्ने अवस्था भए पनि कांग्रेसका एकजना पनि सांसदहरू बैठकमा उपस्थित नहुँदा बैठक स्थगित गर्नु परेको उनको जिकिर छ। उनले कांग्रेसका सांसद कल्पना चौधरी, राजेन्द्र बजगाई समितिमा आएर उपस्थित भएर मात्रै फर्किएको बताए। नेपाली कांग्रेसका सांसदहरू एजेन्डा प्रस्तुत गर्ने समयमा बाहिरिसकेकाले बैठक अघि बढाउन नसकिएको उनको जिकिर छ। उनले मन्त्रालयले समितिले कोरम पुर्याउन नसकेको देखाउनका लागि कांग्रेसका सांसदहरूलाई उपस्थित नगराएको देखिएको आरोप लगाए। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँग समितिमा प्राप्त उजुरीबारे छलफल गर्ने कार्यसूची थियो। छलफलका लागि ऊर्जा मन्त्री दीपक खड्का र राज्यमन्त्री पूर्णबहादुर तामाङ समितिको सभाकक्षमा पुगेका थिए, तर सांसदहरूको कोरम नपुगेपछि ऊर्जा मन्त्री र राज्यमन्त्री फर्कनु परेको थियो। नेकपा एमाले संसदीय दलकी सचेतक सुनिता बरालले संसदमा सार्वजनिक जरुरी महत्वको प्रस्ताव दर्ता गराएका छन्। उनले प्रमुख 5 दलका सांसदको समर्थनमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA र प्रारम्भिक वातावरणीय परीक्षण IEE सँग सम्बन्धित जरुरी सार्वजनिक महत्वको प्रस्ताव प्रतिनिधि सभामा दर्ता गराएकी हुन्। उक्त प्रस्तावको समर्थकमा एमालेकै सांसद ठाकुर प्रसाद गैरे, नेपाली कांग्रेसका सांसद प्रतिमा गौतम, नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलका सचेतक सांसद निशा डाँगी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सचेतक सांसद बीना लामा रहेका छन्। नेपालमा पर्यावरण कानूनको संरचना भए पनि वातावरणीय लेखा परीक्षणमा कानूनी संरचना नरहेको र यसले गर्दा वातावरणीय लेखा परीक्षणलाई कानूनी रूपमा अनिवार्य बनाउन आवश्यक रहेको भन्दै जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरिएको प्रस्तावमा उल्लेख छ, जसमा महालेखा परीक्षकको कार्यालयले तयार पारेको मार्गदर्शकले वातावरणीय लेखा परीक्षणको प्रक्रियालाई परिभाषित गरेको तर यसलाई विधायकी कानूनले निर्देश र विस्तार गर्न आवश्यक रहेको भनिएको छ। आजको आवश्यकतालाई महालेखाको मार्गदर्शनले धान्ने अवस्था नरहेको भन्दै प्रस्ताव दर्ता गरिएको जरुरी सार्वजनिक महत्वको प्रस्तावमा उल्लेख छ। दिगो विकास र वातावरणीय संरक्षणको सिद्धान्तमा आधारित संरचनाको आवश्यकता तत्कालै देखिएको र जसमा वातावरणीय संरक्षण र आर्थिक विकासबीच सन्तुलन कायम राख्न र उद्योगको सुनिश्चित गर्न कानूनी संरचना निर्माण गर्नु अत्यावश्यक रहेको प्रस्तावमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले अभियन्ता आशिका तामाङलाई गलत नियतवश प्रहरीले हिरासतमा राखिरहेको भन्दै आपत्ति जनाएका छन्। उनले बुधबार संसदीय समितिमा बोल्दै सबै नागरिकहरूलाई राज्यले समान व्यवहार गर्नुपर्नेमा जोड दिइन्। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बुधबार गौतमले आशिकाको प्रसंग निकालेकी हुन्। राज्यले आशिकालाई कसै गरे पनि छोड्नु हुँदैन भन्ने नियत राखेको आरोप उनले लगाइन्। गौतमले भनिन्, विगतमा बहालवाला मन्त्रीज्यूले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्दा त्यो अभद्र व्यवहार भएन, उहाँलाई प्रहरीले सलाम गरेर हिँड्नुपर्छ। आशिका तामाङले प्रहरीलाई हु are you भनेर प्रश्न गर्दा अभद्र भयो। कानूनको बारम्बार प्रयोग यही हो। अभद्र व्यवहारका नाममा पक्रिएर आतंकित पार्न खोजिएको उनले बताइन्। एउटा ठाउँबाट अभद्र व्यवहारमा पक्रियो, आतंकित बनायो, 8-10 दिन थुनामा राखिसकेपछि धरोटीमा छुटेपछि फेरि अर्को आरोपमा समाइयो। यो मान्छेलाई कसै गरी पनि छोड्नु हुँदैन भन्ने प्रवृत्ति धारणा राज्यले राखेको देखियो। 3 महिना अगाडि गरेको कामलाई लिएर अहिले धरोटीमा छुटेपछि समाइएको छ। 2.5-3 वर्षको दुधे बच्चा भएकी एउटी आमाको संवेदनशील अवस्थालाई ध्यान नदिकन हतगडी लगाएर राख्ने गौतमले प्रश्न गरिन्। उनले थपिन्, प्रहरीले आवश्यक पर्दा एक्सेसिभ फोर्स प्रयोग गर्न पाउँछ, तर त्यसको विवेकशीलता हुँदैन। नागरिकले यहाँ गलत भयो भनेर उठान गरिरहेको छ, त्यो म्यानेज गर्न सक्दैन, जनतालाई सन्तुष्ट गराउन सक्दैन अनि पब्लिकको आक्रोश पोखिएपछि धेरै बोल्छस् भनेर पक्रेर लैजाने प्रवृत्ति ठिक भएन। यो सही छैन, प्राकृतिक न्याय र संविधानमा लेखिएका मौलिक हकको विरुद्धमा छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको कोषाध्यक्षमा फुलमाया राणा मगर खुसी निर्वाचित भएका छन्। विश्वविद्यालय र उपत्यका विशेषको बुधबार सम्पन्न मतगणनामा फुलमायाले 596 मत ल्याएर विजयी भएको निर्वाचन समितिले जनाएको हो। यस्तै सचिव खुल्लामा सम्झना राई, प्रेम जैसी मामा, वीरेन्द्र जीसी, शिशिर बस्याल निर्वाचित भएका छन्। राईले खुल्लातर्फको सचिवमा सर्वाधिक मत 545 ल्याएकी छन् भने जैसीले 511, जीसीले 392 र बस्यालले 372 मत प्राप्त गरेका छन्। यसैगरी सचिव छात्रातर्फ तिर्सना आले मगर 498 मतसहित निर्वाचित भएकी छन् भने समकृति पुन 529 मत ल्याएर विजयी भएका छन्। यस्तै सचिव जनजातितर्फ आर्टिस्ट मोक्तान 415 मत ल्याएर विजयी भएका छन् भने सचिव दलिततर्फ आशा उपरकोटीले सर्वाधिक 746 मत ल्याएर विजयी भएका छन्। समग्र सचिवमा उपरकोटी नै सर्वाधिक मत ल्याएर निर्वाचित भएकी हुन्। यस्तै सचिव मधेसीमा 460 मत प्राप्त गर्दै अमर मण्डल, सचिव खस आर्यमा 614 मत प्राप्त गर्दै जितेन्द्र भण्डारी र सचिव शहीद सन्ततितर्फ युन्छो हाङ माओ 510 मत प्राप्त गर्दै निर्वाचित भएका छन्। अन्य पदको मतगणना जारी रहेको निर्वाचन समितिले जनाएको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले ताप्लेजुङमा निर्माणाधीन पाथिभरा देवी मुकुमलुङ केबल कारका बारेमा 19 बुँदे धारणा सार्वजनिक गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर सांसद भट्टराईले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहबाट कानूनी प्रक्रिया पूरा गरेर पाथिभरा देवी मुकुमलुङ केबल कार प्राडीले ताप्लेजुङमा अवस्थित पाथिभरामा केबल कार निर्माणको काम सुरु गरेको बताए। उनले भने, ताप्लेजुङ जिल्लामा क्रियाशील राजनीतिक दल तथा तीनै तहका जनप्रतिनिधिहरू केबल कार बन्नुपर्छ भन्ने पक्षमा रहेका छन्। केबल कार निर्माणका पक्षले निर्माण कार्य अघि बढाउन थालेपछि यही माघ 12 गते निर्माण स्थलमा अप्रिय घटना हुन पुग्यो। पाथिभरा क्षेत्र विकास समितिले उपलब्ध गराएको तथ्याङ्क अनुसार गत वर्ष करिब 3 लाख तीर्थालु र पर्यटकहरूले पाथिभरा भ्रमण गरेका थिए भने वर्षेनी यो संख्या उल्लेख्य मात्रामा वृद्धि हुँदै गएको बताएका छन्। उनले भने, लोकतन्त्रमा विरोध र असहमति राख्ने अधिकारको म सम्मान गर्दछु। यो शान्तिपूर्वक र सुसभ्य हुनुपर्दछ। समस्याको समाधान वार्ता र संवादको माध्यमबाट गरिनुपर्दछ। परिस्थितिलाई उत्तेजित बनाउने र सामाजिक सद्भाव भड्किने खालका गतिविधिले कसैको हित गर्दैन। यसका लागि आन्दोलनरत पक्षलाई बन्द हडतालका कार्यक्रम फिर्ता लिन, सरकारलाई गिरफ्तार भएका व्यक्तिहरू रिहा गर्न, घाइतेहरूको उपचारको व्यवस्था गर्न माग गर्दै अविलम्ब वार्ता गरी समस्यालाई समाधान गर्न माग गर्दछु। ताप्लेजुङबाट निर्वाचित सांसद भट्टराईले जिल्लाका सबै राजनीतिक दल र सबै तहका जनप्रतिनिधि केबल कार बन्नुपर्छ भन्ने पक्षमा रहेको प्रश्न पार्दै त्यसबाट जिल्लावासी र स्थानीय जनताले लाभ पाउनुपर्ने बताएका छन्। उनले बाहिर प्रचार गरे जस्तो 25,000 रुख काटिने हल्ला गलत रहेको बताएका छन्। भट्टराईले केबल कार कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत जिल्लाको विकास तथा स्थानीयको रोजगारीमा सहयोग गर्नुपर्ने बताएका छन्। उनले केबल कार प्रभावित क्षेत्रका नागरिकलाई सुलभ सेयरको व्यवस्था गर्न र केबल कारको शुल्कमा ताप्लेजुङवासीलाई 50% सहुलियत दिनुपर्ने पत्रकार सम्मेलनमा बताएका छन्। चिकित्सकलाई दिने निर्वाह भत्ताबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले संयुक्त रूपमा गरेको निर्णय विरुद्ध आवासीय चिकित्सकहरू सडक आन्दोलनमा उत्रिएका छन्। निजी मेडिकल कलेजले आवासीय चिकित्सकलाई दिने निर्वाह भत्ताबारे पछिल्लो पटक भएको निर्णयको विरोधमा चिकित्सकहरू सडक आन्दोलनमा उत्रिएका हुन्। विभिन्न मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरूले मंगलबार माइतीघर मण्डलामा धरना दिएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले संयुक्त रूपमा निर्णय गरेको भन्दै स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले बुधबार 24 चेतावनी दिएका थिए। उनीहरूले उक्त निर्णय फिर्ता नलिए अत्यावश्यक बाहेकका सबै सेवाहरू बहिष्कार गर्ने चेतावनी दिएका थिए। दुवै मन्त्रालयले गरेको निर्णयअनुसार निजी मेडिकल कलेजमा भर्ना हुने आवासीय चिकित्सकको पारिश्रमिक 3 वर्षीय अध्ययन अवधिमा फरक फरक हुने उल्लेख छ। उक्त निर्णयअनुसार पहिलो वर्षमा 25,000, दोस्रोमा 30,000 र तेस्रो वर्षमा 35,000 का दरले निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरिएको थियो। यस प्रस्तावले आवासीय चिकित्सकलाई चोट पुर्याउने काम गरेको उनीहरूको गुनासो छ। सोमबार नै आवासीय चिकित्सकहरूले अत्यावश्यक बाहेकका सेवा बन्द गर्ने चेतावनी दिएका थिए। मंगलबार उनीहरूले चिकित्सा शिक्षा आयोग घेराउ गरेका थिए। पूर्व सहमति र चिकित्सा शिक्षा आयोगले यसअघि नै गरेको निर्देशन अनुसार सरकारी मेडिकल कलेजका आवासीय चिकित्सक सरह पारिश्रमिक दिनुपर्ने माग उनीहरूको छ। निजी मेडिकल कलेजमा पनि सरकारी सरह 48,000को सुनिश्चितता नभएसम्म आन्दोलन जारी रहने स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिका अध्यक्ष डाक्टर शेषराज घिमिरेले बताए। उनका अनुसार निजी मेडिकल कलेजमा चिकित्सा शिक्षाको स्नातकोत्तर तह पीजी गर्ने आवासीय चिकित्सकको निर्वाह भत्ता सरकारी सरह गर्नुपर्ने विषयमा देशभरका 40वटा अस्पताल तथा शिक्षण संस्थामा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीबाट सामूहिक र संस्थागत रूपमा ऐक्यबद्धता आएको छ। ऐक्यबद्धता जनाउनेमा सरकारी प्रतिष्ठानका आवासीय चिकित्सकहरूको संस्थादेखि निजी मेडिकल कलेजहरूका आवासीय चिकित्सकहरू, सरकारी अस्पतालका चिकित्सक समेत रहेका छन्। हामी अहिले माइतीघरमा सडक संघर्षमा उत्रिएका छौँ। हाम्रो माग सरकारले सुनेर कार्यान्वयन गरोस् भन्ने चाहन्छौँ, तर यदि सुनवाई नभए हामी देशभर सडक संघर्षका कार्यक्रमहरू ल्याउन बाध्य हुन्छौँ। उनीहरू सबैको सामूहिक माग निजी मेडिकल कलेजमा पीजी गर्ने आवासीय चिकित्सकलाई सरकारी मेडिकल अधिकृत 8औं तह बराबर तलब सुविधा दिनुपर्ने रहेको छ। पीजी गर्ने विद्यार्थी मेडिकल काउन्सिलमा दर्ता भइसकेको एक पूर्ण चिकित्सक हो। आवासीय चिकित्सकहरूको कार्यक्षेत्र र जिम्मेवारी व्यापक छ। उनीहरूले अस्पतालमा लगातार 36 घण्टासम्म एक सिफ्टमा ड्युटी गर्नुका साथै आकस्मिक विभाग, वार्ड, बिरामी भर्ना, डिस्चार्ज, विभिन्न चिकित्सकीय प्रक्रियाहरू, नमुना सङ्कलन, रिपोर्टिङ, परामर्श जस्ता महत्त्वपूर्ण काम गर्छन्। यो समयावधि विशेषज्ञ चिकित्सक बन्ने महत्त्वपूर्ण चरण हो, जहाँ उनीहरूले अधिकांश समय अस्पतालमै बिताउनु पर्ने हुन्छ। विकसित देशहरूमा पीजी विद्यार्थीले शुल्क तिर्नु नपर्ने र नेपालको सरकारी अस्पतालमा समेत मेडिकल अफिसर बराबरको सुविधा पाउने व्यवस्था छ। तर पीजी रेजिडेन्सी कार्यक्रमका लागि अस्पतालमा कुनै अतिरिक्त पूर्वाधार वा नयाँ फ्याकल्टीको आवश्यकता नपर्ने भए पनि निजी कलेजहरूले 23 लाख रुपियाँसम्म शुल्क लिने गरेका छन्। दिनरात बिरामीको उपचारमा खटिने आवासीय चिकित्सकको तलब सुविधा भने निकै कम छ। सरकारी अस्पतालमा काम गर्ने आवासीय चिकित्सकले 48,000 रुपियाँ पाउँछन्। निजी मेडिकल कलेजहरूमा त 18-20 हजार रुपियाँमै काम गर्नुपर्ने बाध्यता छ। त्यसमा पनि उनीहरू 3-4 महिनासम्म तलब नपाउने समस्या रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको अर्थतन्त्र उत्पादनभन्दा व्यापारमुखी बन्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। बुधबार नेपाल स्टार्टअप र एसएमई समिटको उद्घाटन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। उनले भने, आज हाम्रो मुलुकको राष्ट्रिय आय अपेक्षित रूपमा वृद्धि हुन नसक्नुमा एकातिर स्वदेशी तथा विदेशी लगानीको सहज वातावरण बन्न नसक्नु र अर्कातिर विश्व बजारसँग हाम्रो निजी क्षेत्रले सहज प्रतिस्पर्धा गर्न असहज महसुस गरेको हो कि भन्ने देखिन्छ। त्यसैले हाम्रो अर्थतन्त्र उत्पादनभन्दा व्यापारमुखी बन्दै गएको छ। पछिल्लो समय स्टार्टअप व्यवसायतर्फ आकर्षण बढ्दो रहेको उनको जिकिर छ। युवा पुस्ताले थोरै लगानीमा पनि सृजनात्मक ढंगले काम गर्ने प्रयास गरिएकोमा उनले प्रशंसा गरेका छन्। उनले भने, यस्ता उद्यम सञ्चालन गर्न सहुलियतपूर्ण ऋण, तालिम, सिप विकास र विशेष अनुदान पनि आवश्यक पर्छ। व्यवसायमा टिक्नका लागि उद्यमीले धैर्यसँगै निरन्तरता दिनुपर्ने भएकाले सरकारको साथ, समर्थन र संरक्षकत्व अपरिहार्य हुन्छ। थोरै लगानीमै स्टार्टअप व्यवसायलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने हो भने रोजगारीमा क्रान्ति ल्याउन पनि सकिन्छ। नेपालको स्थानीय उत्पादन वृद्धि गर्दै आयात प्रतिस्थापन गर्ने र वैदेशिक व्यापार घाटा न्यून गर्दै लैजाने उद्देश्यले आफूहरूले साना तथा मझौला उद्यम व्यवसाय प्रवर्धन गर्ने नीति लिएको सभापति देउवाले जानकारी दिए। उनले भने, नेपालमा युवा उद्यमीलाई आकर्षण गर्न, उनीहरूको व्यवसाय प्रवर्धन गर्न र साना तथा मझौला उद्योगी व्यापारी व्यवसायीहरूको समस्या बुझी पार्टीलाई सुझाव दिन उद्यमशीलता र साना तथा मझौला व्यवसाय विकास विभाग गठन गरेका हौं। उद्यमी व्यापारी व्यवसायीहरूले भोग्नु परेका कानूनी तथा प्रक्रियागत झन्झटहरू अन्त्य गर्दै व्यवसायमा सहजीकरण गर्न हालसालै सरकारले कानून ल्याएको छ। यो कानूनले यस क्षेत्रको सुधारमा अवश्य पनि सहयोग पुग्ने विश्वास लिएको छु। मुलुकको समुन्नतिका लागि राज्यको ध्यान पुग्नुपर्ने अर्को विषय सूचना प्रविधि भएको उनले बताए। राजनीतिक स्थिरतासँगै प्राकृतिक स्रोत, मानव संसाधन, पुँजी र प्रविधिको सन्तुलित र समन्वयात्मक विकास हुनुपर्ने उनले जिकिर गरे। पूर्वाधारविद अरुण कुमार सुवेदीले राष्ट्रिय निकुञ्ज लगायतका संरक्षित क्षेत्रमा पूर्वाधार विकासका संरचना निर्माण गर्न नपाइने सर्वोच्च अदालतबाट आएको आदेश संसदको क्षेत्राधिकारमाथि अतिक्रमण भएको टिप्पणी गरेका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन लगायत संरक्षित क्षेत्रमा विकास निर्माणका आयोजना सञ्चालन गर्न सकिने गरी भएको कानून संशोधनलाई सर्वोच्च अदालतले खारेज गर्नु संसदको क्षेत्राधिकारमाथिको अतिक्रमण भएको बताएका छन्। उनले सर्वोच्च अदालतको फैसलालाई अहिले राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रमा बन्दै गरेका कुनै पनि पूर्वाधार अघि बढ्न नसक्ने अवस्था बनेको बताए। उनले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 जारी हुन स्वागतयोग्य भए पनि पछिल्लो फैसलाले सबैलाई निराश बनाएको उल्लेख गरे। उनले सर्वोच्चको आदेश पहाडी क्षेत्रमा कुनै पनि पूर्वाधार बन्न नसक्ने स्थिति नदेखिएको बताए। उनले सर्वोच्चले फैसला गरेको विषय जनसरोकारको विषय भएको भन्दै संरक्षित क्षेत्र भएर जाने पूर्वाधारमा आश्रित पहाडी क्षेत्रमा ठूलो जनसंख्या रहेको बताए। उनले सर्वोच्चको आदेश यथास्थितिमा कार्यान्वयनमा भए जनता र विकास विरोधी हुने बताए। उनले अदालतको आदेशमा सरकार पुनरावलोकनमा जान जरुरी रहेको बताए। उनले कानून बनाउने काम संसदको भएकाले यसको अपनत्व संसदले लिन जरुरी रहेको बताए। उनले सर्वोच्चको फैसला प्रजातान्त्रिक अभ्यास अन्तर्गतको संसदको क्षेत्राधिकारमाथिको न्यायिक अतिक्रमण गरेर न्यायिक सक्रियताको परिस्थितिलाई स्थापित गरेको बताए। उनले सर्वोच्चको फैसलाले सडक, ट्रान्समिसन लाइन, रेल, केबुल कारलाई असर परेको बताए। उनले भने सर्वोच्चको आदेशलाई हेर्ने हो भने सम्पूर्ण पूर्वाधार पहाडी क्षेत्रमा केही पनि नहुने स्थिति देखियो। यो जनसरोकारको विषय पनि हो। संरक्षित क्षेत्र भएर जाने पूर्वाधारमा आश्रित पहाड ठूलो जनसंख्या छ। सर्वोच्चको आदेश यथास्थितिमा कार्यान्वयनमा गयो भने जन र विकास विरोधी हो। अदालतले यस्ता प्रकारका आदेश दिएको धेरै देशहरूमा छ। कतिपय अवस्था सरकार आफै भ्याकेटमा गएको छ। अमेरिकाको न्यायिक इतिहासमा डेड टस्कटको केससँग जोडेर हेर्छु। सभामुखको वक्तव्य आउनुपर्ने हो, आएकै छैन। यसलाई संसदले लिनुपर्छ। प्रजातान्त्रिक अभ्यास अन्तर्गत संसदको क्षेत्राधिकारमाथिको न्यायिक अतिक्रमण हो। न्यायिक सक्रियताको परिस्थितिलाई स्थापित गरेको छ। न्यायिक र सैन्य सक्रियताले प्रजातन्त्र र जनताको अधिकार अगाडि बढ्न सक्दैन। प्रजातान्त्रिक पद्धतिमा लागेका ऐजहरूका रूपमा लिइन्छ। सर्वोच्चको फैसलाले सडक ट्रान्समिसन लाइन असर गर्यो, सडक रेल केबुल कारलाई असर गर्यो। हामीले क्लिन र ग्रीन आयोजना भन्ने तर त्यसैलाई असर गर्ने, त्यस्तो गर्न पाइँदैन। क्लिन र ग्रीन आयोजना आफैमा वातावरण संरक्षणका लागि अग्रसर भएका आयोजनाहरू हुन्। वातावरण मैत्री भएर जलविद्युत आयोजनाहरू क्लिन इनर्जी हुन्। अबको कानून नै त्यसरी परिवर्तन गराउनुपर्छ। अदालतको फैसलाको विषयमा सरकारका धारणाहरू पनि आइसकेकाले यो विषयमा सरकार गम्भीर र संवेदनशील छ भन्ने लागेको छ। सरकारले अध्यादेश ल्याएको छ। सरकार भ्याकेटमा जानुपर्छ। सरकारले मात्रै नभएर संसदले पनि अपनत्व लिनुपर्छ। संसदभित्रको क्षेत्राधिकारमाथि अतिक्रमण भइरहेको छ। वैदेशिक रोजगारीका लागि विदेश पठाइदिन्छु भन्दै 66 लाख रुपियाँभन्दा बढी ठगी गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको अररिया जिल्ला जोगबनी 3 का 23 वर्षीय केशव यादव, मोरङको कटहरी गाउँपालिका 3 बस्ने 22 वर्षीय रोहित कुमार पासवान, सोही ठाउँ बस्ने 30 वर्षीय बुद्ध नारायण मलाह, विराटनगर महानगरपालिका 8 बस्ने 23 वर्षीय करण भन्ने अमित राय र पथरी शनिश्चरे नगरपालिका 5 बस्ने 25 वर्षीय बोधराज राजवंशी रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक वेदप्रकाश जोशीका अनुसार उनीहरूले विराटनगर महानगरपालिका 11 बस्ने महेश कुमार चौधरी र उनको छोरा युपेश कुमार चौधरीलाई क्यानाडा पठाइदिन्छु भन्दै ठगी गरेका हुन्। उनीहरूले विभिन्न मानिसहरूको बैंक खातामा पटक पटक गरी जम्मा 66,67,000 रुपियाँ ठगी गरेको जोशीको भनाइ छ। पीडितले दिएको जाहेरीको आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले गत माघ 8 गते उनीहरूलाई पक्राउ गरेको थियो। उनीहरूमाथि ठगी सम्बन्धित कसुरमा मुद्दा दर्ता गरी मोरङ जिल्ला अदालतबाट 5 दिनको म्याद थप भई अनुसन्धान कार्य जारी रहेको प्रहरीको भनाइ छ। प्रारम्भिक अनुसन्धानमा भारत घर भएका केशव यादवले अन्य 4 जनालाई पैसाको प्रलोभन देखाई ई सेवा, खल्ती जस्ता डिजिटल वालेट तथा बैंक खाताहरू खोल्न लगाई त्यसको युजर एक्सेस र पासवर्ड लिई कारोबार गरेको देखिएको प्रवक्ता जोशीको भनाइ छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी न्यायिक विभाग डीओजेले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आपराधिक अनुसन्धानमा काम गर्ने केही अभियोजकहरूलाई बर्खास्त गरेको छ। कार्यवाहक महान्यायाधिवक्ता जेम्स म्याकहेनरीले अधिकारीहरूलाई लेखेको पत्रमा उनीहरूलाई ट्रम्पको एजेन्डा विश्वासपूर्वक कार्यान्वयन गर्न विश्वास गर्न नसकिने बताएका छन्। यी अधिकारीहरूले ट्रम्पको अभियोजनमा महत्वपूर्ण भूमिका खेलेको र सरकारको उचित कार्यप्रणाली वरिष्ठ अधिकारीहरूले आफ्ना अधीनस्थहरूमा राखेको विश्वासमा निर्भर रहेको उनले बताए। तपाईँले राष्ट्रपति ट्रम्पमाथि मुद्दा चलाउन महत्वपूर्ण भूमिका खेल्नुभयो। सरकारको उचित कार्यप्रणाली गम्भीर रूपमा उच्च अधिकारीहरूले आफ्नो अधीनस्थहरूमा राखेको विश्वास निर्भर गर्दछ। म्याक हेनरीले लेखेका छन्, राष्ट्रपतिको अभियोजनमा तपाईँको महत्वपूर्ण भूमिकालाई मध्यनजर गर्दै विभागको नेतृत्वले तपाईँलाई राष्ट्रपतिको एजेन्डा विश्वासपूर्वक कार्यान्वयन गर्न सहयोग गर्न विश्वास गर्न सक्दैन भन्ने मलाई लाग्छ। यो कदम ट्रम्प प्रशासनले जनवरी 6 का प्रतिवादीहरू विरुद्धको आपराधिक मामिलाहरूको निरीक्षण गरेको अभियोजकहरूको अनुसन्धान गर्न कदम चालिरहेको बेला आएको हो। ट्रम्पले आफ्नो अभियानको प्रमुख प्रतिज्ञाका रूपमा बदला लिने घोषणा गरेपछि यो कदम चालिएको बताइएको छ। अमेरिकी सिनेटले हेज कोष प्रबन्धक स्कट बेसेन्टलाई ट्रेजरी सेक्रेटरीमा नियुक्त गरेको छ। सिनेटले उनलाई नयाँ प्रशासनको आर्थिक नीतिहरू जसमा ट्यारिफ, कर कटौती र नियमन नियन्त्रणको नेतृत्व गर्न नियुक्त गरेको हो। माथिल्लो सदनले 68-29 मतले मनोनयनलाई अनुमोदन गरेको छ। दक्षिण क्यारोलिनाको कोनवेमा जन्मेका बेसेन्ट विश्वव्यापी म्याक्रो लगानी फर्म की स्क्वायर ग्रुपका संस्थापक र सीईओ हुन्।
भारतको प्रयागराजमा जारी कुम्भ मेलामा मध्यराती भागदौड मच्चिँदा कम्तीमा 14 जनाको मृत्यु भएको छ। गैराती 1:30 बजेतिर अचानक भागदौड मच्चिँदा अरू 50 जनाभन्दा धेरै मानिस घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रशासनले अहिलेसम्म मृतक र घाइतेबारे स्पष्ट जानकारी दिएको छैन। यद्यपि 14 जनाको शव पोस्टमार्टमका लागि स्थानीय स्वरूप रानी अस्पतालमा लगिएको भारतीय सञ्चार माध्यम दैनिक भास्करले जनाएको छ। भागदौडका क्रममा केही महिलाहरू लडेको र उनीहरूलाई भिडले कुल्चिँदा मृत्यु भएको हो। घटनापछि बुधबार औँसीका लागि 13 स्थानमा जारी अमृत स्नान रद्द गरिएको छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै अमृत स्नान रद्द गरिएको बताइएको छ। दक्षिण कोरियाको बुसानको गिम्हे अन्तर्राष्ट्रिय विमानस्थलमा मंगलबार यात्रुवाहक विमानमा आगलागी भएको छ। आगलागीपछि यात्रु र चालक दलका सदस्यहरू विमान बाहिर निस्किँदा भागदौड मचिएको थियो। अग्नि नियन्त्रण अधिकारीहरूले सियोलबाट लगभग 320 किलोमिटर दक्षिण पूर्वमा रहेको बुसानको विमानस्थलबाट चीनको हङकङका लागि उडेको एयर बुसानको विमान उडान भर्नुअघि पुच्छरमा आगो लागेको बताए। सवार सबै 169 यात्रु र 7 चालक दलका सदस्यहरूलाई सुरक्षित रूपमा बाहिर निकालिएको थियो। 3 जना घाइते भएको बताइएको छ। योनहापले विमानको पुच्छरबाट आगो सुरु भएपछि जहाजको फ्युल लेजमा फैलिएको देखिएको बताएको छ। अग्नि नियन्त्रण अधिकारीहरूले आगो पूर्ण रूपमा निभाइसकेको बताएका छन्। हिजबुल्लाहका नेता नईम कासिमले दक्षिणी लेबनानबाट इजरायलको फिर्ताको बारेमा समूहको अडानलाई पुनः पुष्टि गर्दै समय सीमा सकिएको र कुनै पनि विस्तार नसहने चेतावनी दिएका छन्। कासिमले इजरायली उपस्थिति विरुद्ध लेबनानको एकताबद्ध प्रतिरोधलाई जोड दिए। राष्ट्रपति जोसेफ आउनले सेनालाई दक्षिणतर्फ मार्च गरिरहेका जनतासँगै उभिन निर्देशन दिएको उल्लेख गर्दै कब्जा लेबनानी सार्वभौम सत्ता विरुद्धको आक्रमण भएको बताए। यसको सामना गर्नु जनता, सेना, राज्य र प्रतिरोधको जिम्मेवारी भएको बताए। युद्धविराम सम्झौताको बारेमा कासिमले इजरायलले अमेरिकी मध्यस्थकर्ताहरू मार्फत वार्ता सुरु गरेको बताए। लेबनानको कामचलाउ सरकारले इजरायलीहरूले पूर्ण रूपमा फिर्ता नगरी प्रारम्भिक 60 दिने युद्धविराम समाप्त भएपछि इजरायलसँग युद्धविराम विस्तार गर्न स्वीकृति दिएको घोषणा गरेको छ। अन्तमा खेलखबर। एनसेल 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगितामा travel inquiry passion volleyball club थाइल्यान्डले सान्त्वना जित निकालेको छ। पोखरा रंगशालामा बुधबार बिहान भएको खेलमा ट्राभल इन्क्वायरीले आफ्नो अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटले पराजित गरेको हो। दुवै टोली यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेका थिए। प्रतियोगितामा ट्राभल इन्क्वायरीले एकमात्र जित निकाल्यो। आर्मी भने जितविहीन रहँदै प्रतियोगिता टुङ्ग्यायो। पहिलो सेट र दोस्रो सेट समान 18-25ले ट्राभल इन्क्वायरीलाई सुम्पिएको आर्मीले तेस्रो सेटमा पुनरागमन गर्दै 26-24ले जित हासिल गरेको थियो। आर्मी चौथो सेटमा पुनः 19-25ले पराजित हुँदै खेल ट्राभल इन्क्वायरीलाई सुम्पियो। प्रतियोगिता अन्तर्गत अब महिलातर्फ पहिलो क्वालिफायर खेल्ने टुङ्गो लागेका सशस्त्र प्रहरी बल एपीएफ र आयोजक टाइगर ग्रुप पोखरा बीच हुनेछ। यो खेलले जित्ने समूहको विजेता र उपविजेताको पनि टुङ्गो लगाउनेछ। उक्त समूहबाट तेस्रो हुँदै पुलिस एलिमिनेटरमा प्रवेश गरिसकेको छ। तेस्रो र चौथो खेल पुरुषतर्फको हुनेछ। तेस्रो खेलमा tiptop help Nepal sports club र सशस्त्र प्रहरी बल एपीएफ बीच हुनेछ। उक्त खेल 12:45 बजे सुरु हुनेछ। यस्तै चौथो तथा अन्तिम खेल बिहिबार दिउँसो 2:45 बजे भारतको सुनिल भलिबल क्लब र त्रिभुवन आर्मी क्लब बीच हुनेछ। यसअघि आइतबार स्थगित भएको गण्डकी प्रदेश र हेल्प नेपाल बीचको खेल बिहिबार हुने आयोजकले जनाएको छ। नेपाली कांग्रेस लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा राजधानीमा जारी सभापति कप फुटबल प्रतियोगिताको ट्रफी बुधबार अनावरण गरिएको छ। माघ 10 गतेदेखि सुरु भएको सर्वाधिक पुरस्कार राशिको नकआउट फुटबल प्रतियोगिताको फाइनलमा संकटा क्लब र आयोजक लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेश बागमती फाइनलमा प्रवेश गरिसकेका छन्। आयोजक महाधिवेशन निर्देशन समितिले बुधबार शहीद दिवस पनि परेकाले ट्रफी एक कार्यक्रमका बीच शहीद गेटमा अनावरण गरिएको हो। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण फागुनको दोस्रो साता हुने भएको छ। आयोजक युवा संघले बुधबार पत्रकार सम्मेलन गर्दै तेस्रो संस्करणको केपी ओली कप फागुन 11 देखि 19 गतेसम्म हुने जानकारी दिएको हो। प्रतियोगितामा ए डिभिजन क्लब र विदेशी क्लब गरी 10 टोलीको सहभागिता हुने युवा संघले जनाएको छ। प्रतियोगिताको क्वार्टर फाइनलसम्मका खेलहरू सातो बाटो स्थित एन्फा कम्प्लेक्समा खेलाइने र सेमी फाइनल तथा फाइनल खेल दशरथ रंगशालामा खेलाइने आयोजक राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेले जानकारी दिए। केपी ओली कपमा विश्वकै ख्यातिप्राप्त खेलाडीलाई ल्याएर इन्डोर्समेन्ट गर्ने युवा संघका अध्यक्ष थेबेले बताएका छन्। प्रतियोगितामा सहभागिताका लागि खुल्ला आह्वान गरिने पनि आयोजकले जनाइएको छ। प्रतियोगिताको विजेतालाई नगद 15,11,111 रुपियाँ प्रदान गरिनेछ। यस्तै उपविजेताले 5 लाख रुपियाँ हात पार्नेछ। यसैगरी उत्कृष्ट खेलाडीले नगद 1 लाख, उत्कृष्ट गोलकिपर र सर्वाधिक गोलकर्तालाई समान 50,000 तथा उत्कृष्ट उदयमान खेलाडीलाई पनि 50,000 रुपियाँ प्रदान गरिनेछ। र अस्ट्रेलियन क्रिकेटर स्टिभ स्मिथले टेस्ट क्रिकेटमा 10,000 रन पूरा गरेका छन्। श्रीलङ्कासँग बुधबारदेखि सुरु भएको पहिलो टेस्ट खेल्दै गर्दा उनले टेस्ट करियरमा 10,000 रन पूरा गरेका हुन्। उनी 10,000 रन पूरा गर्ने समग्रमा 15औं ब्याटर हुन् भने यो उपलब्धि हासिल गर्ने चौथो अस्ट्रेलियन खेलाडी हुन्। यसअघि रिकी पोन्टिङ, एलन बोर्डर र स्टिभ हबले अस्ट्रेलियाका लागि 10,000 रन कटाएका छन्।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।